काठमाडौँ महानगरपालिकामा लामो समयदेखि देखिएको आन्तरिक किचलो अन्तत संवादको चरणमा पुगेको छ। बिहिबार महानगर प्रमुख बालेन्द्र शाह उर्फ बालेनको पहलमा उपमेयर सुनिता डंगोल सहित केही वाडा अध्यक्षहरूसँग कार्यपालिका बैठक, नगरसभा नीति तथा कार्यक्रम र आगामी बजेटको तयारी सम्बन्धी विषयमा छलफल भएको हो। संवादको प्रारम्भिक चरणमा सामूहिक छलफल भए पनि पछि मेयर शाह र उपमेयर डंगोलबीच 1-to-1 वार्ता पनि भएको थियो। गत पुसदेखि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको भूमिकालाई लिएर उत्पन्न विवादले मेयर र उपमेयर बीचको सम्बन्धमा समेत चिसोपना ल्याएको थियो। बालेन र सुनिता बीच विवाद बढ्दै जाँदा नियमित कार्यपालिका बैठक रोकिनुका साथै मेयर कार्यपालिका नै जान छोडेका थिए। बालेन र सुनिता बीच विवाद बढ्दै जाँदा नियमित कार्यपालिका बैठक रोकिनुका साथै मेयर कार्यालय जान नै छोडेका थिए, जसका कारण काठमाडौँ महानगरपालिकाको प्रशासनिक गतिविधि ठप्प जस्तै बनेको थियो। वाडा अध्यक्षहरू र उपमेयरले कार्यपालिका बैठकको माग राखिरहे पनि मेयरको मौनताले असन्तुष्टि चुलिँदै गएको थियो। बुधबारको छलफलमा सहभागी काठमाडौँ महानगरपालिका वाडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दरका अनुसार अब असार 15 गते भित्र बजेट ल्याउने लक्ष्यसहित छलफललाई नियमित बनाउने सहमति गरिएको छ। तर प्रमुख प्रशासकीय अधिकृत गुरागाईको भूमिकाबारे भने अझै अनिश्चितता कायम छ। आगामी बैठकमा गुरागाई रहने वा नरहने भन्नेमा अझै पनि मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलबीच कुरा मिल्न सकेको छैन। विवादको जरो काठमाडौँ टावरको नक्सा पास सम्बन्धी प्रक्रिया हो। काठमाडौँ टावरको नक्सा स्वीकृतिमा अनियमितता भएको आशंकामा मेयर शाहले गुरागाईलाई बिदामा राखी छानबिन समिति गठन गरेका थिए, तर छानबिन समिति निष्कर्षमा नपुग्दै विघटन गरिएको थियो। विभागीय सिफारिसमा गुरागाईमाथि कारबाहीको प्रयास गर्दा पनि सामान्य प्रशासन मन्त्रालयले त्यसलाई व्यक्तिगत रिसिभीको रूपमा व्याख्या गर्दै कारबाही अस्वीकार गर्यो। उपमेयर डंगोल र केही वाडा अध्यक्षले मेयर शाहले गुरागाईलाई मात्र दोषी देखाउँदै आफू निकटका शंकास्पद व्यक्तिहरूलाई जोगाएको आरोप लगाउँदै आएका थिए। मेयर शाहको सहमति विपरीत उपमेयर डंगोल वाडा अध्यक्षहरू र कर्मचारीको जोडबलमा गोरागाईलाई कार्यालय फर्काइएको थियो। गोरागाई कार्यालय फर्कने क्रममा उनलाई नगर प्रहरीले रोक्न खोजे पनि वाडा अध्यक्ष र कर्मचारीहरूको समर्थनमा उनी कार्यालय प्रवेश गर्न सफल भए। सो क्रममा अभद्र व्यवहारको आरोप लागेका महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 6 महिनाका लागि निलम्बन गरेका छन्। मेयर शाहले यसअघिका प्रवक्ता समेत रहेका नवीन मानन्दरलाई पनि स्पष्टीकरण सोधेपछि महानगरपालिकाभित्रको आन्तरिक टकराव थप बढेको थियो, जसको प्रभाव नगरसभाको वार्षिक बजेट तयारीमा प्रत्यक्ष परेको थियो। यद्यपि बजेट ल्याउने समयमा मेयर, उपमेयर सहित केही वाडा अध्यक्षहरू बीचको संवादले सकारात्मक सन्देश दिएको छ। नवीन मानन्दरका अनुसार विगतका विवादलाई तत्कालका लागि थाँती राखी बजेट ल्याउने कुरामा सहमति भएको हो, तर नेतृत्व बीचको विश्वासको सङ्कट अझै टरिसकेको छैन। कतिपयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध एकपछि अर्को गर्दै भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेपछि उनी रक्षात्मक बनेको रूपमा पनि व्याख्या गरेका छन्। विदेश भ्रमणदेखि महानगरपालिकाभित्रका विभिन्न ठेक्कापट्टामा मेयर बालेन शाहले भ्रष्टाचार गरेको दाबीसहित अख्तियारले अनुसन्धान अघि बढाएपछि उनले आफू जोगिन उपमेयर सुनिता डंगोल सहित अन्य वडा अध्यक्षहरूसँग सम्बन्ध सुधार गर्न खोजेको चर्चा छ। तर बालेन शाहको सचिवालयले हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। यद्यपि 3 महिनापछि मेयर र उपमेयर बीच संवाद सुरु हुनु आफैमा सकारात्मक सन्देश हो, तर प्रशासनिक निर्णय, नेतृत्व बीचको सहकार्य र प्रमुख प्रशासकीय अधिकृतको भूमिकामा स्पष्टता नआएसम्म काठमाडौँ महानगरपालिकाको नीति निर्माण प्रक्रिया पूर्ण रूपमा सक्रिय हुन्छ भन्नेमा आशंका छ। काठमाडौँ महानगरपालिकामा लामो समयदेखि देखिएको आन्तरिक किचलो अन्तत संवादको चरणमा पुगेको छ। बिहिबार महानगर प्रमुख बालेन्द्र शाह उर्फ बालेनको पहलमा उपमेयर सुनिता डंगोल सहित केही वाडा अध्यक्षहरूसँग कार्यपालिका बैठक, नगरसभा नीति तथा कार्यक्रम र आगामी बजेटको तयारी सम्बन्धी विषयमा छलफल भएको हो। संवादको प्रारम्भिक चरणमा सामूहिक छलफल भए पनि पछि मेयर शाह र उपमेयर डंगोलबीच 1-to-1 वार्ता पनि भएको थियो। गत पुसदेखि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको भूमिकालाई लिएर उत्पन्न विवादले मेयर र उपमेयर बीचको सम्बन्धमा समेत चिसोपना ल्याएको थियो।